बुवा नमस्ते।
नमस्ते,
बुवाको शुभ नाम के हो बुवा?
मेरो दलबहादुर छेत्री,
दलबहादुर। घर चाहिँ कहाँ हो?
रेसियाट खासमा।
ऋषिहाट। अनि यहाँ चाहिँ के सम्बन्ध?
यहाँ ससुरा मेरो खस्नु भएर आएको।
ससुरा खस्नु भएर आज कति दिन भयो?
आज 3 दिन भयो, 3 दिन भयो।
आज 3 दिन भयो। ससुरा खसेको चाहिँ कति दिन भयो त?
आज 12 दिन।
12 दिन। अनि यहाँ चाहिँ नि ससुराली भन्नुभयो, छोरी बिहे गर्नुभएको? कति बहिनी छोरी हुनुहुन्थ्यो यो घरको?
हजुर, छोरी दुई बहिनी,
दुई बहिनी। दुई बहिनी छन्
दुई जेठी चाहिँ मैले गरेको, बिहा गरेको खसेको छ।
खसेको।
हजुर हजुर।
यहाँ अनि सालो जेठू कतिजना हुन्?
सालोहरू 4जना।
चारजना। चारैजना छन् नि।
हजुर, चारैजना छ।
अनि ससुराबा कति वर्षको उमेरमा खस्नुभयो?
80, 85, 86 वर्ष।
86 वर्षको उमेरमा खस्नुभयो।
हजुर हजुर।
अनि नि अब बुवा उहाँको चिया बगान यहाँको चिया बगान कस्तो लाग्यो बुवालाई?
यहाँको ठिक छ, राम्रो लाग्यो।
ठिक छ। सूर्योदय एउटा पहिला पनि आउनुभएको, अब ससुराले यिनी हो होइन, आउनुभयो।
हजुर हजुर।
उहाँ र यहाँमा कस्तो फरक छ बुवा?
फरक यहाँ राम्रो छ।
अनि हजुर बुवाको छोराछोरी चाहिँ कतिजना?
4जना, 3जना,
3जना। छोरा कति छोरी कति?
छोरा 2जना, छोरी 1जना, नाति छोराको एकजनाको 2जना छ, एउटाको एउटै छ।
नाति नातिना पनि छन्। अनि बुवाको नि रोग छ कि के छ कि छैन? अब हेर्दाखेरि त भर्खरको 80 वर्ष पुगेको, 82 वर्ष पुगे जस्तो त हुनुहुन्न त।
हजुर, मेरो केही छैन, यो आँखा र मेरो घुँडाको छ रोग।
82 वर्ष पुगे जस्तै हुनुहुन्न नि त।
हजुर।
दबाई के के खानुहुन्छ?
दबाई त पुरै घुँडा दुख्ने दबाई खान्छु, बास त्यति हो।
यो सबैले सुन्दाखेरि नि, अब उतातिर सबैले सुन्दाखेरि यो सञ्जालमा जाँदा खुसी नै हुनुहुन्छ नि।
हजुर, अहिले त खुसी नै छु।
यो ठाउँ आउँदा पहिला कस्तो थियो बुवा?
पहिला त राम्रो थिएन, राम्रो थिएन।
राम्रो थिएन, अहिले राम्रो भएको।
अहिले
पहिला नि यो ठाउँ बिहे गरेर आउँदाखेरि गाडी आउँथ्यो आउँदैन थियो?
गाडी पनि आउँथेन, यहाँ सब धानबारी थियो।
धानबारी थियो। अनि त्यो धानबारीमा नि लिएर जाँदा तपाईँले बेहुली लिएर जाँदा घोडामा लानुभयो कि बोकेर लानुभयो?
अहिले अहिले हिँडेरै गएको।
हिँडेरै जानुभयो।
हजुर, हिँडेर।
यहाँबाट उहाँसम्म हिँडेरै जानुभयो?
हजुर, गाडीमा फिकलदेखि।
फिक्कलदेखि गाडीमा जानुभयो, त्यहाँसम्म चाहिँ गाडी ल्याएको थियो।
हजुर हजुर।
त्यतिखेर उहाँबाट गाडी कति लिन्थ्यो बुवा यहाँ भाडा?
त्यति बेला त 400।
400 रुपियाँ भाडामा हो र?
हजुर हजुर हजुर।
अहिले कति पर्छ?
अहिले त 600 पर्छ
600 पर्छ। एकजनाको 400 कि गाडी नै 400मा ल्याउनु भएको?
गाडी नै।
गाडी नै 400मा ल्याउनु।
हजुर हजुर। अहिले अहिले चाहिँ एकजनाको 500 रुपियाँ पर्छ।
त्यतिखेर नि लुगा त्यतिखेर नि बुवा लुगा चाहिँ कस्तो थियो बुवा? बेहुलाको लुगा कस्तो थियो, बेहुलीको लुगा कस्तो थियो बुवा? अलिकति भन्नु न, अब सोधिहालियो होइन।
त्यो बेहुला बेहुलीको, हजुर, बेहुला बेहुलीको लुगा त ठिकै हो, त्यसैको त्यो।
त्यस्तो लुगा अहिले छैन नि। त्यतिखेर बिहे गर्दा कतिमा बिहे गर्नुभएको थियो बुवा?
म
कति खर्च लागेको थियो?
खर्च त ज्यादा लागेन, 30 10-1200 रुपियाँ लाग्यो।
10-12 सौमा बिहे भयो।
हजुर,
अहिले त 10-12 सौले त चिया खाँदा पनि सकिन्छ होइन।
सकिन्छ।
यो सोध्नु हुन्थेन होला, मैले एउटा च्यास सोधेको है, अन्यथा नहोस् ल बुवा।
हजुर हजुर। कति 42-43 वर्ष भयो।
42-43 वर्षमा 1200ले बिहे सक्नुभयो।
वर्ष बिहा सकेको।
त्यतिखेर गरगहना पनि पुग्यो, लुगा पनि पुग्यो, गाडी ल्याउन पनि पुग्यो होइन हो।
ट्याक्टर पुग्यो।
अहिले त कहाँ पुग्छ त होइन?
अहिले त कुरै छैन नि।
छैन। अहिले एउटा रमाइलो पनि भयो कि, एउटा खुसी लाग्यो पनि होइन।
हो, रमाइलो। हजुर
मलाई अहिले यहाँ देख्दाखेरि मैले तल सोध्न नसकेर यहाँ ल्याएर सोधेको कि।
हजुर हजुर, ठिकै हो।
त्यतिखेर बिहे हुँदाखेरि नि डल्लामाथि बसेर भात खानु पर्छ अरे नि हो बुवा?
के त्यही धानको परालमाथि माथि बसेर खाने।
धानको परालमाथि। त्यो धानको पराल खेत थियो अरे कि, त्यो खेतमा अहिले भनिहाल्नु खेत थियो अरे, त्यो खेत रोपाइँ गर्दाखेरि कस्तो गीतहरू केही थियो कि थिएन?
हजुर। खै त्यति हामीलाई याद भएन, अब याद भएन।
भएन। उहाँ चाहिँ खेत थियो कि थिएन?
उहाँ त छैन, थिएन।
छैन, पहिला पनि थिएन। यहाँ चाहिँ खेतबारीमा बेहुलो भएर आउनुभएको।
खेतबारी। हजुर,
खेतको कारण कुन बेला बिहे भएको?
मङ्सिर महिनामा हो।
मङ्सिरमा बिहे भएको, धान काट्दै थियो होला होइन
धान पुरा काटिसकेको थियो।
त्यतिखेर त। अहिले यसो हुन्छ भन्ने थिएन होला, लाग्यो होला नि त्यतिखेर त।
थिएन। हो, अहिले
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
उमेर त गइसकेर 40 वर्षमा गरेको।
40 वर्षमा। अनि बेहुली चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
22 वर्षको थियो।
22 वर्ष।
हजुर।
झन्डै ससुरा र ज्वाइँ बराबरको हुनुहुँदो रहेछ अनि।
मभन्दा 7 वर्ष मात्रै जेठो हो ससुरा।
आम्मामामा, हो र? ल बुवा, यो कुरो नि मलाई एउटा छक्कै पर्यो होइन।
हजुर हजुर हजुर, त्यसै हो।
मैले यो तपाईँको कुरा पछिसम्म राख्छु ल, सबैलाई सुनाउँछु है।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
हस्,